ठुलो सिसा बोक है साथीहरू, मेरो बुढाले। हेर्नु न साथीहरू, आमा। ओ ह्यान्डसम सोल्टी जाने हो। बाबा।
उता उता ढुङ्गा।
लु लु लु। साथ जिएंगे साथ मरेंगे। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, के गरेको बुढा? ए, मेरो बुढा चाहिँ पानी छम्किँदैछ, बराल्न आँटेको। भेरी गुड हो।
मुसा कतिवटा परेछ भाइ, हिजो पनि फेरि उता हेर, उता उता।
फेरि पर्यो?
बाहिर।
साथीहरू, हाम्रोमा त होइन मुसा परेको परेछ, लगभग होइन चारवटा जति मुसा पारिसक्नु भयो होला होइन। भाइरसले चाहिँ अफिसबाट त्यो के भन्छ मुसालाई लाउने त्यो पासो हुन्छ नि, पासो लिएर आउनुभएको थियो। ल्याएपछि होइन परेको परे गर्छ भने पर्छ, एउटा मुसा पर्छ होइन। अनि भाइरसले फेरि मार्नुहुन्न नि त, अनि उहाँ प्लास्टिकमा बोकेर कहाँ लगेर फ्यालेर आउनुहुन्छ है। अनि फेरि फ्यालेर आएर अनि फेरि पासो थाप्नुहुन्छ, फेरि परे, पासो थाप्दै पछि परेको परेको गर्छ भन्ने चाहिँ हाम्रो किचनमा कति चाहिँ मुसा रहेछ हौ। आमामा, फेरि अहिले पनि परेछ क्या, यहाँ हेर्नु न। फेरि मुसा होइन साथीहरू, यो त छुचुन्द्रो, गनाउने छुचुन्द्रो।
बनाउने मुसा।
अँ, मुसा होइन हौ, यसलाई छुचुन्द्रो भन्छ। हेर्नु त साथीहरू, मुख, यसको मुख, आमामामा, यसको थुथुनो हेर्नु त। अँ, म चाहिँ के भनेर सुन्छु हौ, कस्तो सुँग त भनेको। भनेपछि एउटा मुसा पऱ्यो, तिनवटा छुचुन्द्रो पऱ्यो नि बुढा नि।
तर उम्क्यो नि त मुसा त।
मुसा चाहिँ उम्क्यो साथीहरू होइन, प्लास्टिकमा हालेर फ्याल्नु लानुलाई प्लास्टिकमा हाल्दै थियो कि, हाल्दा हाल्दै डराउँदो रहेछ कि उम्कायो हौ बा। अनि छुचुन्द्रो त यत्तिकै यो उयो पासोसँगै बोकेर पर लगेर फ्यालेर आउँछ क्या। बरालिसक्यौ? कति राम्रो बनायो मेरो बुढाले बढालेर। यहाँनिर चाहिँ दुध उमालिँदैछ साथीहरू होइन, किनकि आज चाहिँ मेरो बुढाले कफी खाने विचार गर्नुभएको छ। खोइ 5को कफी ल्याएको होइन देउता। सो मेरो बुढाले चाहिँ 5को, ओके, यहाँ 5को कफी ल्याउनु भएको छ साथीहरू, किनभने चाहिँ हामी चाहिँ त्यो डब्बा सब्बा ल्याउँदैनौँ, किनकि हामी कफी खाँदैनौँ कहिले पनि।
कडा खाँदिनँ ल।
अनि कहिले काहीँ चाहिँ मेरो बुढालाई खान मन लाग्छ, सो त्यही भएर चाहिँ 5को लिएर। तर यो चाहिँ फेरि साथीहरू 5को एउटा 20को चारवटा हो, यो 20को ल्याउनु भएको छ कि। अनि आज चाहिँ मेरो बुढालाई दामी कफी बनाएर खुवाउन पर्ने हुन्छ मैले होइन। तिमीलाई चाहिँ आज चाहिँ के भनेर चाहिँ कफी खानु मन लाग्यो हौ? हँ? किन कफी खानु मन लाग्यो? अरू बेला त खाँदैनौ त।
मौसम हेर। अनि कति बजे त्यो टाइम पनि हेर। हामी 8 बजे उठेको। अनि 8 बजे भनेको त अहिले त टक्क शीतल पनि छ, मौसम पनि छ, राम्रो पनि छ, टक्क खानु मन लाग्यो। अब अरू बेला भनेको 10 बजे उठ्ने, कोही बेला 11 बजे उठ्ने, टन टन घाम लागेको हुन्छ, त्यतिखेर के खानु?
अँ, त्यो पनि हो।
होइन, टक्क मलाई चाहिँ बिहान उठ्दा मात्र खानु मन लाग्छ क्या। तपाईँहरू पनि यसो याद गर्नु होइन, आजभन्दा कति 5-6 महिना अगाडि कि 1 वर्ष अगाडि खाएको थियौँ हामीले, किनभने त्यतिखेर अलिक छिटो उठेको थियौँ। तर जाडो महिनामा चाहिँ प्रायः हामी खाइरहेको हुन्छौँ चियाहरू।
आयो, बेइज्जतै गराउने भयो बुढाले त साथीहरू। तर हुन पनि हो कि हामी कहिले छिटो उठ्दैनौँ, अनि कहिले काहीँ छिटो उठिहाल्यौँ भने चाहिँ दुधहरू चियाहरू पकाएर खान्छौँ होइन। अब तपाईँहरूले पनि पुरा पहिला पहिलाको भिडियोमा पुरा चिया पकाउँदै बुढाबुढी खाँदै बसेको देख्नुभयो होला। तर त्यतिखेर किन खाएको, त्यतिखेर चाहिँ छिटो उठेर खायो क्या। अनि अरू बेला त 10-11 बजे उठ्छौँ, अनि त्यतिखेर त टन्टलापुर घाम लागिरहन्छ, त्यतिखेर त भात खाने बेला के चिया खानु नि। सो त्यही भएर आज पनि छिटो उठेकोले गर्दाखेरि चाहिँ मेरो बुढालाई कफी खानु मन लाग्यो। साथीहरू होइन, म चाहिँ कफी कसरी बनाउँछु भने यहाँनिर कपमै चिनी पनि आइहाल्छु अनि कफी पनि आइहाल्छु। अनि चम्चीको डन्डीले घुमाएको घुमाएको छु। हुन त अर्को सजिलो तरिका पनि छ। त्यो सजिलो तरिका चाहिँ के भने बोतलमा चिनी हाल्यो, सानो बोतलहरू हुन्छ नि, चिनी हाल्यो अनि त्यहाँनिर कफी हाल्यो अनि बोतलमा थोरै पानी हालेर गज गज हलायो भने त्यो चाहिँ छिटो हुन्छ। तर त्यसो गर्यो भने चाहिँ के हुन्छ भने अलिक पातलो खालको फिज बन्छ क्या, त्यो जस्तै सरफको झाँस जस्तो फिज बन्छ क्या। त्यसरी गऱ्यो भने चाहिँ अर्कै खालको अलिक बाक्लो खालको बन्छ क्या। हाम्रो कफीमा फिज नआएर साथीहरू मेरो बुढाले यहाँ फिज निकालिदिँदै हुनुहुन्छ। आमामामामामा, फिजै फिज भयो त, सबै पोखिसक्यो। लु लु लु, बाफ्रे, यहाँ हेर्नु न, यहाँ कलाकारिता देखाउनु भएर फिज निकाल्ने भएर।
तिन चार घुड्की त पोख्यो नि फेरि।
किन पोखाएको त? तिमीले त अन्त पोखाएको।
होइन, कमिलाहरूले पनि खाओस् न।
कसलाई जिस्काएको हौ? तरुण जस्तो लाग्छ कि क्या हो? यसका साथीहरू यो अर्को के भन्छ, यो अर्को त्यो सिसाको खालको कप भएको भए चाहिँ यो फिजहरू टन्न छ क्या, देखिन्थ्यो। तर यो कपमा चाहिँ नदेखेको हो क्या साथीहरू, नत्र म पहिला
त्यही भएर अघि सिसाकोमा खाऊँ भनेको मैले। गिलास।
त्यो त गिलास हो नि त हौ, गिलासमा त आधी, यस्तो मगमा त आधी आधी मात्र भयो, त्यो गिलासमा त झन् आधी मात्र हुन्थ्यो क्या। त्यही भएर मैले भाइरसलाई यस्तो कप लिएर आऊ भनेको किन भन्दाखेरि त्यो अस्ति हामी त अरू बेला त्यो चिया खान्नौँ त्यसमा गिलासमा, कप किनेर ल्याउनु भन्नुभएको थियो क्या कमेन्टमा, कप लिएर गिलासमा किन खाएको, कपमा खानु चाहिँ।
छ नि हामीसँग कप।
यो कप त साथीहरू यति धेरै छ, ह्याप्पी बर्थडेवाला कपहरू क्या। मामा बर्थडेमा थोरै होइन कप साथीहरू, रास छ। मैले यहाँ कति धेरै ल्याएर पनि मेरो माइतमा धरी 5-6 वटा छोडिदिएको छु। अनि कप त कपै कप छ, तर त्यो के माथि तल ओसारी लान मन पर्दैन क्या साथीहरू।
होइन, अब प्रायः चियाहरू पनि खाइराखिँदैन।
कहिले काहीँ खाइन्छ अनि के ओसारिरहनु।
कफीहरू खाइँदैन, अनि अब कहिले काहीँ खाइन्छ, अनि कहिले काहीँ खाँदा फेरि ले फेरि लग भन्दा त अब आखिरी अब सिसाको ग्लास पनि छँदैछ, हामीले स्टिलकोमै त खाएको छैनौँ। स्टिलकोमा त अब समात्दा पनि तातो हुन्छ, अब सिसाकोमा त खासै हुँदैन नि त फरक, त्यही भएर चाहिँ हामीले सिसाको ग्लासमा खाएको हो होइन।
हाम्रोमा नि कप छ है साथीहरू।
अझ अब यसलाई हेर्दै डर लाग्छ क्या मलाई चाहिँ धुने, अब सिसाको ग्लास बरु त्यति डर लाग्दैन होइन, त्यो चाहिँ हेर्दै डर लाग्छ, उसले त झन् फुटाइ नै हाल्छ।
फुटाइहाल्छ।
तिमी त फुटाउँछौ त नि?
फुटाउँछु, मै फुटाउँछु ल।
फुटाउँदैन, फुटाउँदैन, उसले त्यस्तो उफारी उफारी मस्काउँछ।
कस्तो बेहोरा हौ बा।
किन मनको चाहनामा
आइदिन्छौ मायाले पिरतीले। तिमी यस्तै गरिदिन्छौ। उता जाऊ, यो धाराबाट मलाई धुनै आउँदैन। कुकुरलाई घिउ पच्दैन भने यही हो कि क्या हो?
भन्छ नि कुकुरलाई घिउ पच्दैन, बिरालोलाई उयो माछा पच्दैन भन्छ नि।
बिरालोलाई कहाँ माछा पच्दैन, पच्छ त्यसलाई त।
कसरी पच्छ? काँडाले अड्किँदैन, मुखमा घोच्दैन?
अब यी बिरालोको त फेभरेट हो त माछा।
ए हो, भनेपछि कसको चाहिँ हो? ए घोडालाई माछा मन पर्दैन, माछा पच्दैन।
ए जे पाइँदैछ फेरि।
घोडाले माछा खाँदैन नि त होइन। अनि साथीहरू यहाँ चाहिँ मेरो बुढीले टक्क धुँदैछ है खाना साथी, यत्तिको चाहिँ हुनु पऱ्यो क्या बुढीहरू। आमामा, अनि पो हुन्छ त होइन?
ए सबैको बुढीले धुन्छ है यति मुला त छ्या।
ए सबैले धुन्छ?
धुँदैन।
अब मैले त कसम हो बुढी, मैले अहिलेसम्म देखेको छुइनँ यसरी दुइटा मात्र कप धोएको छ क्या, अलिक भाँडाहरू चाहिँ धोएको देखेको छु क्या धेरै धेरै।
कस्तो हौ साथीहरू हौ छ्या।
सबैको बुढीले धुन्छ भन्छ, यसरी दुइटा मात्र कप धोएको देखेको छौ त अहिलेसम्म।
अनि माथि लानु परेन भने।
ए त्यो कुरा हो। तिमी के भन्न चाहन्छौ यो दुइटा कप धोएकोमा?
केही भन्न चाहन्न। यो अब आज खाइहाल्यौँ, अब भोलि खाँदिनौँ थाहा छँदैछ, उठाइ त्यस्तै हो।
अब 5-6 महिना।
अब कुन दिन खान्छौँ, जुन दिन खान्छौँ त्यही दिन अब होइन साथीहरू, जुन दिन खान्छौँ त्यही दिन फेरि माथि कोठाबाट किचनमा लिएर आउँछौँ। अब यसको आज खाइहाल्यौँ, काम सकियो, फेरि यसलाई माथि लगेर राख्ने हो। जहाँसुकै छोड्छौँ के गर्छौँ साथीहरू। यहाँनिर अब छुचुन्द्रो परेको छ जालमा, कहाँ लगेर व्यवस्था गर्ने हो, कहाँ लगेर पोलेर खान्छौ, गएर खाऊ है। म चाहिँ लागेँ मासतिर, अब कहाँमा जाने हो तिमी अब? ल ल जाऊ है बिस्तारै, म हिँडेँ कोठातिर। अब त्यति पनि भरस्टै हुन्छ साथीहरू जिन्दगीको गोरेटोमा। अघि बुढाले दुधसँग बिस्कुट पनि ल्याइदिनु भएको थियो, बिस्कुट चाहिँ खानै बिर्सेछु बुढाबुढी मस्किने धुनमा। देऊ यो हाँसो चाहिँ भएन है आम्मा।
आया, दुखिसक्यो, कस्तो हाँसिरहेको छौ, घोडा दुखिसक्यो यहाँ टेक्दा टेक्दा।
के गरेको यहाँ हेर्नु न साथीहरू, आम्मा।
होला।
नाटक पनि के साह्रो नाटक गरेर बुढो भइसक्यो थाहा छैन। ओइ ओइ।
ए बिग्राउ ल। यसो गर्नु पर्ने होला होइन, यसो गर्नु पर्ने।
ओइ।
ल हातमा।
जाऊ जाऊ। आम्मामामामा नाटक पनि।
हेलमेट कहाँ छ? तलै छ है।
हेलमेट स्कुटीमै छ, जाऊ ल। भाइरस पनि काममा गइहाल्नु भयो साथीहरू होइन। अनि म चाहिँ यो बिस्कुट चाहिँ नखाम कि भनेर सोचेँ, मलाई खासै हतपति बिस्कुटहरू खान मन पर्दैन, तर मेरो दबाई खानुपर्ने छ साथीहरू। जस्तो दबाई खानकै लागि भए पनि अलिकति यो बिस्कुट चाहिँ मैले खानुपर्ने हुन्छ क्या होइन साथीहरू। म यसो सोच्छु कि हिजो भर्खरै मात्र चाहिँ मैले सबै मिलाएको जस्तो लाग्छ, यता पनि सबै मिलाएको जस्तो लाग्छ, यता पनि सबै मिलाएको जस्तो लाग्छ, यो सबै जति पनि भद्रगोल छ नि सबै मैले हिजो भर्खरै मिलाएको जस्तो लाग्छ। फेरि अब यहाँनिर यो फोहोर गर्ने चाहिँ को त भन्दाखेरि मै नै हो। तर के गर्दा के गर्दा के गर्दा त्यहाँ चाहिँ एक रास लुगा चाहिँ किन थुप्रिनु, यहाँनिर यस्तो भिडाम भिड चाहिँ किन हुनु होइन? मेरै घरमा मात्र यस्तो हुन्छ कि अरू मान्छेको घरमा पनि यस्तो हुन्छ कि? म त छक्क पर्छु साथीहरू। हिजो भर्खरै मात्र चटक चुटुक मिलाएको जस्तो लाग्छ, धुको लुगा उठाएर ल्यायो, अब त्यतिखेरै पट्याएर यता दराजभित्र खाँटेको भए त त्यस्तो केही हुँदैन थियो होला। तर पट्याएर पनि मैले उतै माथि राखेको छु क्या। त्यहाँ राखेपछि हे बेबो तेरो बुद्धि, त्यहाँ पट्याएपछि त एटलिस्ट यहाँ हालेको भए त त्यहाँ अलिकति भिड हुँदैन थियो होला नि त। छैन, काम गर्न जाँगर चल्दैन साथीहरू, खानु सुत्नु ढल्किनु अनि सबैभन्दा त मजेदार भनेको त रिल्स हेर्न, कति मजा आउँछ रिल्स हेर्न।
यही गर्ने भएर मान्छेको काम कुरो सबै भद्र गोल भएको छ। सो साथीहरू, आज चाहिँ म चाहिँ पुरा काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो हुन्छ नि त, अब मेरो बुढाले कति धेरै काम गरिरहेको, घरको काम गरेको त तपाईँहरूले देखि नै रहनु भएको छ। तर अहिले चाहिँ भाइरसको एकदमै डेली काम भइरहेछ, भ्याइ नभ्याइ होइन, बिहान बिहानै काममा जानुहुन्छ, बेलुका पनि बेलुका आउनुहुन्छ। सो त्यही भएर चाहिँ यो भुइँहरू पोछा नलाएको पनि धेरै दिन भइसक्यो साथीहरू। सो आज चाहिँ म चाहिँ यहाँ घरको सबै काम गर्न पर्ने हुन्छ। यहाँदेखि मिलाएर, यता मिलाएर, ओछ्यान मिलाएर, त्यहाँको मिलाएर चाहिँ यताको सबै यो भद्रगोलाई चाहिँ पुरा क्लियर गर्न पर्ने हुन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ ढिला नगरिकन काम गरौँ। बाटोमा अलिकति भए पनि सरसफाइ चाहिँ गरियो। पोछा पनि लाउने सोचिरहेको थिएँ, तर म पोछा चाहिँ आज लाउँदिनँ, किनभने मौसम चाहिँ आज होइन यस्तो शीतल खालको मौसम छ। अनि यस्तो शीतल मौसममा त्यो भित्र पोछा लायो भने सुक्दैन, ढिलो सुक्छ। सो त्यही भएर आज म पोछा लाउँदिनँ। अच्छा खुसुक्क साथीहरू, यहाँ बुढा काम गर्ने अफिसमा आएको कि यो काम गरेको? ऊ अर्को त उता काम गर्दै रहेछ। के काम गरेको?
फेरि फेरि।
आमामा, हेर हेर काम। तिम्रो चाहिँ के हो काम?
मेरो बुढी चाहिँ यहीँ आइदिरहेको छ।
आमामा, यस्तो चाहिँ काम, आमामा लाइभ पो बसेर काम त होइन, के काम हौ यस्तो?
यस्तै हो हाम्रो काम। आऊ।
देख्नुभयो साथीहरू, बिहान बिहान घरदेखि निक्लेर यस्तो काम, यी अफिसमा आएर होइन यी लाइभ बस्ने काम होइन, लाज लाग्दैन?
अब लाइभ बस्दा चाहिँ के को लाज हौ पुरा।
घरमा काम के अरे, यहाँ अफिसमा काम नभएपछि त घरमा यसो बुढीलाई काम सघाउने, घरमा बुढाबुढी गफ गर्ने बस्ने।
हो कि? तर काम छ भनेर आएको, तर काम छ।
त्यहाँ आल्मुनियमको मान्छेलाई बोलाइदिनु भनेर दुईवटा अङ्कल बाहिर पर्खिरहेको छ, जाऊ त, आऊ त।
हो।
त काम आइसक्यो, तिमीहरू त्यहाँभित्र आनन्दले बसेर हुन्छ?
हजुर।
अर्डर लिनु साथीहरू, ठेक्का लिनु, अनि पो दाम कमिन्छ होइन। यसरी मोज मस्ती हुन्छ साथीहरू बुढाहरूको यहाँ काम गर्ने ठाउँमा। सो त्यही भएर चाहिँ कहिलेकाहीँ यसरी बुढाहरूलाई यहाँनिर रङ्गे हात पक्र्न अफिसतिर आउनुपर्ने हुन्छ, चुपो लागेर क्या। एउटा खतरनाक कुकुर छ, यो कुकुरको नाम के हो?
ग्रिन्जो।
ग्रिन्जो। ग्रिन्जो। सुरु सुरुमा मलाई यहाँ आउँदाखेरि कति डर लाग्थ्यो यो कुकुरसँग, बा जिउतिर पुरा टाँसिने होइन। फेरि यहाँ भित्र आइन्छ चाहिँ केही गर्दैन साथीहरू, गेटदेखि बाहिर कुद्ने बित्तिकै यो कुकुर चाहिँ भित्र भयो भने यस्तो भुक्छ, यस्तो भुक्छ, बाटोमा हिँड्ने मान्छेलाई यस्तो भुक्छ। फेरि चुप्पो लागेर भित्र आउनुपर्छ कि लुलुक्क पर्छ हौ। नाटक पार्छेस् त नाटक, नाटक पार्छेस्। साथीहरू, म चाहिँ आज पुरा भाइरसकै अफिसमा यताउता घुमिरहेको छु, डुलिरहेको छु, किनभने घरमा गएर नि के गर्ने, घरमा गएर नि केही कामै छैन। अनि अब चाहिँ यहाँ भाइरसको कामहरू हुनिरहेछ होइन, अनि म हेर्छु, म पनि अलिअलि काम सिक्छु होइन। आज एक दिन सिकेर त खासै सिक्नुला जस्तो त छैन, त्यही पनि यसो अलिअलि जानकारी लिन पर्ने हुन्छ कामको। अनि भाइरसहरूको चाहिँ अब फेरि काम सुरु हुन लागेको छ नि त। अनि यहाँनिर चाहिँ यस्तो यो के को हो यो झ्याल, कत्रो कत्रो झ्याल है साथीहरू, हेर्नु न, यत्रो त्यो झ्यालको वरिपरि चारपाटे चाहिँ बनाइसकेको छ। सायद त्यसमा सिसा हाल्न पर्ने होला, सिसा लिनु जानुभएको छ अहिले चाहिँ। अनि म चाहिँ अफिसमै बसिरहेको छु। खोइ, खोइ सिसा लिनु गएको मान्छे।
आउँदैछ त। आउँदैछ हौ।
आमामामा, तर मैले थाहा पाइसकेँ तिम्रो चाहिँ खासै केही काम चाहिँ हुँदैन रहेछ साथीहरू कि होइन, त्यत्तिकै अफिस आएर मोज मस्ती गरिबस्दा रहेछ।
लु।
पुरा। अनि तिम्रो भ्लगमा त पुरा काम गरेको गरे हुन्छ त, पुरा घर माथि माथि चढेर पुरा काम गरेको गरे हुन्छ त हौ।
अब आउँछ, अब आउँछ।
अनि यसो हेर्छु साथीहरू, म यहाँ आएर होइन ओभर हेरिरहेको छु, केही कामै गर्दैन, यता बटारिन्छ उता बटारिन्छ, कि काम गरेको देख्नु भएको छ साथीहरू? काम हाँ? काममा हिँडेको त भन्छौ, खै केही गरेको त देख्दिनँ। म छक्क परिसकेँ आज साथीहरू, कि म आएको दिन चाहिँ काम नभएको हो कि के हो के हो, केही बुझ्नै सकिनँ। कि म आएको देखेर चाहिँ टकटक बनिएको हो कि। सिसा आयो साथीहरू, सिसा आयो। ए बान्डिया भाइ त अघि गइसकेको रहेछ नि त सिसा लिन। के हो अनि आमामामा, अनि भाइहरूलाई त भोक लागेको जस्तो छ त नि, हेर अनुहार हेर न त्यहाँ न्याउरो परेको।
के भन्नु, भोक त अब अलि हुन्छ त्यो।
के भयो अनुहार?
हजुर। अलिक हुन्छ बेला, ठिक्क छ, छिराउनु।
मरन च्यासै भयो त अनि। बा आँखा झिमिक झिमिक यसो अरे।
एकछिन, एकछिन, माला, एकछिन बस त।
के गरे?
गर्लफ्रेन्डले धोका दियो?
मलाई
के त गर्लफ्रेन्डले धोका दियो? के मलाई के त तिमीलाई?
मलाई
मलाईदेखि त केही भन्दैन त, मलाई के मलाई भन्छ त। बिहानदेखि अहिलेसम्म आउँदा चाहिँ साथीहरू बल्ल बल्ल अहिले चाहिँ हो कि हो कि जस्तो काम गर्दैछन् है। ए सिसा बोकेर हिँड्दैछ। यो के अरे झ्यालमा सिसा लाउने हो? त्यो कालो चिज पनि हाल्ने हो झ्यालमा? हो त्यो मलाई हाल्न आउँछ, मलाई त्यो हाल्न देऊ है।
के
ग्यासकेट के के भन्ने हो भाइ? मलाई त्यो ग्यासकेट भन्ने हाल्न आउँछ कि आउँदैन भनिदेऊ त।
आउँछ होला।
मैले अस्ति सिकेको हो कि होइन?
ए हो, आउँछ।
अनि आउँछ भाइरस, मलाई गर्न देऊ है। ल ल ल ल, ऊ ठुलो सिसा बोको है साथीहरू, मेरो बुढाले ठुलो सिसा बोको। ल आमामा भिडियो नगरी हेरेर बसेको रहेछ साथीहरू। यत्रो यत्रो बोकेको चाहिँ देखाइदिँदैन, यत्रो यत्रो बोकेको चाहिँ देखाइदिन्छ अरे। यी आमामामा बान्डिया भाइले पनि ठुलो बोको ठुलो। ए हाल्छ नि बुढा, केही गरेर झुकेर फुटिहाल्यो भने तिमीहरूले तिर्नुपर्छ।
हामीले पर्छ नि आधी आधी अफिस हामी।
ए साथीहरू बल्ल बल्ल चाहिँ यहाँ भाइले भाइरसले आया टाउको ठोक्यो। यहाँनिरको सफारीको सबै सिसा बोकेर पनि भ्याइयो।
तिमीलाई घुमाउनु लान्छ।
मलाई घुमाउनु लाने केमा?
कहाँ सफारी?
सफारीमा? तिमी सँगै बसौँ, टाँसिएर टाँसिएर बसौँ।
बस।
सक्छौ कुदाउन?
कस्तो यार, तिमी त्यसो नहुन र ब्याग पो रहेछ।
ह्यान्डब्रेक झारेको,
उता न ओइ
कुन हो?
ह्यान्डब्रेक झारेको।
ला ओइ लड्यो भने त म त हाम फालिहाल्छु, यति नजिकै छ यसरी फुत्त हाम फालिहाल्छु लडेर। ओइ ओइ बसेकै छुइनँ कुदाउँछ।
ए बस न।
ला ला औ दायाँ बायाँ नहेरिकन यहाँ टर्निङ काट्छौ बा, सजिलो हुन्छ है क्या कुदाउनु?
ए भनेको त सजिलो।
के थिच्यौ तिमीले? के के थिच्यौ? ल साथीहरू बिस्तारै कुदाउन हौ।
मलाई थाहा छ।
ए जान्दैन हो है अहिले फेरि कहिले र मैले रिस नउठाऊ अहिले फेरि यहाँ। कस्तो हौ बा, हेर न हौ, टाउको त छैन त हौ, अनि मच्छरको जस्तो टाउको छ त हौ।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ सब बुढासँग गाडीमा डुल्दा?
यसरी सँगसँगै साथ मरेंगे साथ जिएंगे, साथ जिएंगे साथ मरेंगे। जाऊ न हो बुढा। ओ बिस्तारी ओइ माम पका। ए त्यो छर्के घुमाउँदा त अलिकति बिस्तारै घुमाउ न यार। ए डर लाग्दैन अनि?
कराएको नगरौ न, बिल्ला हुन्छ।
अब यहाँ यो होम्स, अब होम्स। ओइ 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 ऊ ओइ ओइ भाइ, तिमीलाई डर लागेको छैन? डराउ न अलिकति डराउ, लगेर कुलोमा खाँद्यो भने म त जान्न हो ड्राइभर दाइ।
औ बिस्तारै गरौँ न। आमा
स्टेरिङ घुमा के भाउ दुई दिनको जिन्दगी। ए ओइ अलिक एक छेउमा, ए कुलोको छेउ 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 नकुदाउ न।
ओइ यहाँ उयो आइपुग्यो।
ल साथीहरू मजा आयो मजा।
बटार।
कृपया म मऱ्यो भने मेरो
ओ सोल्टी जाने हो, ओ ह्यान्डसम सोल्टी जाने हो। बिस्तारै कुदाउँछु ल, केही गर्नु न।
ल बिस्तारै गर।
रोक्ने बेला चाहिँ खुट्टाको ब्रेक लाउने भयो। अनि
हिँड ल हिँड। आज चाहिँ बुढीले टक्क सफारी कुदाउँदैछ है।
मैंने तुझको दे दिया क्यों किसी को वफा के।
उता उता ठोकिन्छ
आमामामामा होइन कि अनि यसको ह्यान्डल घुम्दैन, अनि ह्यान्डल
अगाडि यार, कस्तो घुम्दैन हौ? म त सब छोड न,
झन्डै मरिलो
खिच न पछाडि गयो
छोड छोड न। अनि म छु नि त नि यार।
झन्डै साथीहरू। यहाँ बाइकलाई यो केही थिचेन भने चाहिँ आफै पछाडि कुद्छ। गर्नु त फेरि
अनि ओह्रालो छैन त, पछाडि कुद्दैन। कस्तो हो दिमाग पनि यार तिम्रो?
अनि यसको ह्यान्डल गाली गरेको मलाई।
होइन गाली गरेको होइन।
अनि घुम्नु परेन यसको डन्ठी, घुम त घुम्दैन, एकतिर एकतिर आँडे आँडे जान्छ। अनि साथीहरू धन्न त्यो खुट्टामा ब्रेक चाहिँ भएर त्यो बाइकको जस्तो भयो नि त होइन। अनि खुट्टाको ब्रेक झ्याप्पै हानिहालेको न त त्यो अगाडिको बाइकलाई ठ्याङ्गै मार्थ्यो, अनि हाम्रो त पाप हुन्थ्यो। साथीहरू हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ, मजाले कुदाउनु भयो।
मलाई यस्तै किनिदिन्छौ ल।
किनिदिनु कति रुपियाँ पर्छ यसलाई, यो गाडीलाई?
नयाँ त 2.5 लाख 3 लाख
2.5 लाख 3 लाखमा आउँछ। ए बाइक जति पनि नपर्ने रहेछ त।
किनिदिन्छौ?
ल तिमीलाई बाइक किन्दैनौ भने चाहिँ म एउटा सफारी किनिदिने भएँ है, ऋण खोजेर किस्ताबन्दीमा। आयो आयो आ ए तिम्रोमा एउटा फोटो खिचिदिन्छु, कस्तो ह्यान्डसम देखिरहेछ।
खत्तम रहेछ नि त नि।
तिमी राम्रो, तिमी राम्रो, बुढीलाई खत्तम भन्छ।
मिलाएर हाल है, मिलाएर। झ्यालमा सिसा हालिँदैछ साथीहरू। आमामा।
यसलाई भन्छ गाइड।
गाइड?
90को गाइड भन्छ यसलाई।
गाइड हालेको?
90को सेक्सन है।
मैले यो काम सिक्नु पर्दा म कति एक महिनामा सिकिसक्छु?
एक महिना? जति दिमाग तेजिलो त्यति फास्ट।
ए, मेरो त दिमाग त ओभर छ त, त्यसो भए त म त छिट्टै सिक्ने रहेछु नि। म खतरा ट्यालेन्टेड छुइनँ त साथीहरू, भन्नु त। अब यहाँ घ्यार घुइँ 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 काम भइहाल्यो यति भए। खै यहाँ ल्याउ त एकचोटि, त्यहाँ पनि हाल्नुपर्ने हो। खै खै मैले हाल्दा त हुँदैन होला है, बाङ्गो बाङ्गो जान्छ होला है।
बाङ्गो होइन, उयो हुन्छ, बिग्रिन्छ क्या।
चलाम एकचोटि साथीहरू।
चल। शीतल हुन्छ नि फेरि।
यहाँ हावा आउँदो रहेछ, यहाँ हावा आउँदो रहेछ। मान्छेको दिमागमा चाहिँ गरिदिनु पाए मजा आउँथ्यो होला है। आमामा बिचरा मेरो बुढा कति भारी बोको नि, लै लै आमामा भारी भयो। आमा नि आमै भारी भयो, चुपा दिन्छु। त्यहाँ हेर त, त्यहाँ आमामा। ए ला लजा गरे। अब के गर्छ त, तिमीहरूको भाग्यमा छैन त।
आउँछ हाम्रो नि भाग्यमा पालो।
सो तिमीहरूलाई होइन, तिमीहरू पनि बेलामा बिहा गर भनेर तिमीहरूलाई यसो जेलेस गराएको हो क्या, बुझ्यौ नि? अलिकति जेलेस भयो भने त यसो बिहा गर्छौ कि तरखर गर्छौ कि भनेर नि त।
काम हुन्छ त्यसको पनि पछि पछि।
हो। ल बुढा तिमी काम गर ल, म घर जान्छु। केही त गर्न दिँदैन साथीहरू मलाई। सिसा समात्नु खोज्यो, त्यो पनि फुर्सा फुर्सा नसमाउ भन्छ। यता त्यो यस्तो बोक्नु गयो, सक्दैनौ सक्दैनौ तिमी भन्छ नि। के त्यो बन्दुक पनि हान्छु भन्दा घ्यार गर्छ। अब तर्सेको देखेर बन्दुक नै हान्न सक्दैन भन्छ नि। केही नगर्ने भएपछि म किन बस्छु, म जान्छु घर। गएको ल बुढा, बाई बाई। आऊ आऊ आऊ, अँगालो मारेर देखाइदेऊ भाइलाई, माया पनि गर।
ओइ।
बाटोको अगाडि माया गर भनेको झन्डै तर्स्यो बुढा। गएको ल म घर, मेरो हेलमेटभित्र छ। आजको दिन पनि साथीहरू मेरो यत्तिकै बित्न आँटिसक्यो। यो धरानको घरमा बस्यो भने मेरो यसरी नै पाप हुन्छ साथीहरू। काहीँ जानु पर्ने पनि छैन, घरमै बसो, कोठामै बस, बसे बस, नबसे नबस, नबसे सुत साथीहरू। यस्तै छ मेरो जिन्दगी। बुढा जानुहुन्छ काममा, भात खान आउनुहुन्छ, अनि कतिखेर बुढा आउँछ भनेर घरमा यसरी बस्न पर्छ साथीहरू। जानु भन्नु काहीँ छैन। यत्तिकै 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 आज पनि बेलुका हुन लागिसक्यो। जे होस् आज चाहिँ अरू टाइमको भन्दाखेरि चाहिँ एकदमै शीतल छ साथीहरू, शीतल होइन। अब यहाँ घरभरि आँप त एक रास फलेको छ नि साथीहरू, बोटभरि लटरम्मै आँप छ। तर के गर्नु, बिरामी भएर आँप पनि खान मिल्दैन, मरेकै जुनी हुन्छ। अब त्यही साथीहरू भिडियो पनि लामो भइसक्यो होला। आज त काम धन्दा नि केही छैन, त्यत्तिकै जिउ दुखेर मेरो पापै भएको छ। अब चाहिँ एकछिनमा चाहिँ रिल्याक्स गर्नुपर्ने हुन्छ। सो साथीहरू आजको भिडियो चाहिँ यतैतिर इन्ड गरिदिउँ साथीहरू, अन्त्य गरिदिउँ भिडियोको है। अब यतिखेरसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि यतिखेरसम्म लाइक गर्नुभएको छैन भने चाहिँ लाइक पनि गर्न चाहिँ नबिर्सिनु है साथीहरू। अनि अर्को कुरा साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फर्स्ट टाइम मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भिडियो चाहिँ यति नै, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। बाई बाई साथीहरू, लभ you.